प्रियहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ, साथै जय मसीह। र आज फेरि पनि म तपाईलाई परमेश्वरको वचनबाट कस्तो प्रार्थना गर्दा प्रभुले छिटै सुन्नुहुन्छ त, या हामीले कसरी प्रार्थना गर्दा हाम्रो प्रार्थनाको छिटै उत्तर आउँछ, सुनवाई हुन्छ त, यो विषयमा आज तपाईलाई म बताउन चाहन्छु। र तपाईलाई म भन्न चाहन्छु, यो भिडियोलाई तपाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र तपाईले बुझ्नुहुनेछ। प्रियहरू, आज कतिजना विश्वासीहरूले यो कुरा गर्नुहुन्छ, मैले प्रार्थना गर्न लागेको 6 महिना भइसक्यो, मैले प्रार्थना गरेको 1 वर्ष भयो, तर पनि मेरो प्रार्थना प्रभुले सुन्नु भएन, मेरो प्रार्थनाको सुनवाई नै भएन, उत्तरै आएन भनेर गुनासो गर्नुहुन्छ अनि आफ्नो मन दुखी बनाउनुहुन्छ। प्रियहरू, आज म तपाईलाई बताउन चाहन्छु त्यो 10वटा कुरा प्रार्थनाको, कि कस्तो प्रार्थना गर्दा प्रभुले छिटै सुन्नुहुन्छ, उत्तर आउँछ। प्रियहरू, हामी बाइबलमा हेर्छौँ भनेपछि त्यस्तो उदाहरणहरू हामी धेरै पाउँदछौँ कि प्रभुले आफ्ना मानिसहरूको प्रार्थना सुन्नुभएको, उत्तर दिनुभएको, आशिष दिनुभएको कुराहरू हामी धेरै बाइबलमा पाउँदछौँ। तपाईँले उत्पत्तिको पुस्तक 25 अध्यायको 20 देखि 22 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिरै इसहाकले आफ्नो श्रीमती रेबिकाको निम्ति प्रार्थना गर्दछन्, किनभने रेबिका बाँझी हुन्छन्, रेबिकाको कोख बन्द भएको हुन्छ, रेबिकाबाट कुनै पनि सन्तान भएको हुँदैन। अनि इसहाकले परमेश्वरसँग प्रार्थना गर्छन् र परमेश्वरले इसहाकको प्रार्थना सुन्नुहुन्छ र रेबिकाको कोखलाई खोलिदिनुहुन्छ र रेबिका गर्भवती हुन्छन् र दुईवटा छोरा जन्माउँछिन्, एसाव र याकुब। यसरी परमेश्वरले आफ्नो मानिसहरूको प्रार्थना सुन्नुहुन्छ। प्रियहरू, अझ तपाईँले पहिलो राजा 17 अध्यायमा हेर्नुभयो भने त्यहाँ एलियाले प्रार्थना गर्छु भनेको कारण 3.5 वर्षसम्म पानी नपर्ने कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। र याकुबको पुस्तक 5 अध्यायको 17 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ कि एलियाले प्रार्थना गरेको कारण पृथ्वीमा 3.5 वर्ष पानी परेन र एलियाले फेरि प्रार्थना गरे र आकाशबाट पानी बर्सियो र पृथ्वीले उब्जनी दियो भनेको कुराहरू त्यहाँ पाउनुहुन्छ। यसरी एलियाको पनि प्रार्थना प्रभुले सुन्नुभयो। र तपाईँले पहिलो सामुएल 1 अध्यायको 10 पददेखि हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ हन्नाको प्रार्थना प्रभुले सुनेको कुराहरू। हन्ना पनि बाँझी हुन्छन्, हन्नाको कोख बन्द हुन्छ अनि परमेश्वरसँग हन्नाले प्रार्थना गर्छिन् एकदमै, र परमेश्वरले हन्नाको प्रार्थना सुन्नुहुन्छ र त्यो बन्द भएको हन्नाको कोखलाई परमप्रभुले खोलिदिनुहुन्छ। त्यसपछि हन्ना गर्भवती भएर सामुएललाई जन्माउँदछिन्। अनि यसरी प्रभुले आफ्ना मानिसहरूको प्रार्थना सुनेको कुरा तपाईँ पाउनुहुन्छ। र तपाईँले दानिएलको पुस्तक 6 अध्यायको 10 पदमा हेर्नुभयो भने त्यहाँ दानिएलले दिनमा 3 पटक प्रार्थना गर्थे भनेको कुराहरू तपाईँ पाउनुहुन्छ। अनि दानिएलले दिनमा 3 पटक प्रार्थना गरेको कारण दानिएलको प्रार्थना प्रभुले सुन्नुभयो। र जब दारा राजाले दानिएललाई सिंहको खोरमा हाल्छन् नि, सिंहले खाओस् भनेर, त्यसपछि सिंहले दानिएलको कुनै पनि हानि नगरेको, सिंहले दानिएललाई छुँदै पनि नछोएको कुराहरू तपाईँ दानिएलको पुस्तकमा पढ्नुहुन्छ। किनभने त्यो सिंहको मुखलाई बन्द गरिदिनु भयो परमप्रभुले दानिएलको प्रार्थनाको कारण। र यसरी प्रभुले आफ्ना मानिसहरूको प्रार्थना सुन्नुहुन्छ। त्यसकारण आज तपाईँलाई म बताउन चाहन्छु प्रियहरू, कस्तो खालको प्रार्थना गर्दा प्रभुले हाम्रो प्रार्थना छिटै सुन्नुहुन्छ। आज म 10वटा कुराहरू तपाईँलाई बताउन चाहन्छु प्रार्थनाको। तपाईँ सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्। प्रियहरू, हामी पहिलो नम्बरमा हेर्नेछौँ। 1 नम्बरमा हामीले कस्तो प्रार्थना गर्दा प्रभुले छिटै सुन्नुहुन्छ या उत्तर आउँछ त छिटै भन्दा, जब तपाईँ विश्वासको प्रार्थना गर्नुहुन्छ नि, अनि यो विश्वासमा गरेको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। प्रियहरू, तपाईँले मत्तीको पुस्तक 21 अध्यायको 22 पदमा हेर्नुभयो भने त्यहाँ यीशु प्रभुले भन्नुभयो, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो पाउनेछौ भनेर यीशु प्रभुले आफैले भन्नुभयो। र मर्कुस 11:24 पनि त्यहाँ पनि यीशु प्रभुले भनेको कुरा पाउनुहुन्छ तपाईँले, तिमीहरूले प्रार्थनामा जे माग्छौ पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ भनेर यीशु ख्रीष्टले भन्नुभयो। त्यसकारण प्रियहरू, जब तपाईँ विश्वासमा प्रार्थना गर्नुहुन्छ नि, प्रभुले तपाईँको प्रार्थना अवश्य सुन्नुहुन्छ। प्रियहरू, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म, संसारमा हरेक कुराहरू गर्दाखेरि पैसा चाहिन्छ हामीले हरेक कुरा प्राप्त गर्नको लागि, तर यीशुको राज्यमा परमेश्वरको राज्यमा नि विश्वास चाहिन्छ प्रियहरू। जब तपाईँ र ममा ठुलो विश्वास हुन्छ नि, अनि प्रभुले तपाईँ र मबाट ठुलो काम गर्नुहुन्छ। तपाईँ र मैले मागेको कुराहरू प्रभुले दिनुहुन्छ प्रियहरू। अब हामी हेर्नेछौँ 2 नम्बरमा। दोस्रो नम्बरमा के छ त, हामीले कस्तो प्रार्थना गर्दा प्रभुले छिटै सुन्नुहुन्छ त भन्दा प्रियहरू, जब तपाईँ हृदयदेखि साँचो प्रार्थना गर्नुहुन्छ नि, प्रभुले एकदमै छिटो सुन्नुहुन्छ तपाईँको प्रार्थना। किनकि परमेश्वर चाहनुहुन्छ हामी जे गर्छौँ हृदयदेखि गरेको, तपाईँ जे गर्नुहुन्छ मनैदेखि गरेको प्रभु चाहनुहुन्छ। त्यसकारण मत्तीको पुस्तक 6:5 त्यहाँ यीशुले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्न बस्छौ भने ढोङ्गीहरू जस्तो देखावटी बनावटी प्रार्थना नगर। भन्नुको मतलब तिमीहरू जब प्रार्थना गर्छौ भनेपछि तिमीहरू साँचो मनले हृदयदेखि तिमीहरू प्रार्थना गर, तब म तिमीहरूको प्रार्थना सुन्नेछु। प्रियहरू, साँच्चै तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ भने बनावटी देखावटी कसैलाई देखाउनलाई कहिले पनि नगर्नुहोस्, तपाईँको प्रार्थनाको सुनवाई हुँदैन। तपाईँ साँचो मनले हृदयदेखि प्रार्थना गर्नुहोस् र तपाईँको प्रार्थना प्रभुले छिटै सुन्नुहुनेछ र तपाईँको उत्तर छिटै आउनेछ। अब हामी हेर्नेछौँ 3 नम्बरमा। 3 नम्बरमा के छ त, हामीले कसरी गरेको प्रार्थना प्रभुले छिटै सुन्नुहुन्छ त भन्दा प्रियहरू, जब तपाईँ एकान्तको प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। प्रियहरू, प्रभु येशूले धेरै पटक एकान्तको प्रार्थना गर्नुहुन्थ्यो आफ्नो पितासँग। अनि मत्तीको पुस्तक 6:6 येशू प्रभुले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्न बस्छौ भने आफ्नो गुप्त कोठामा प्रार्थना गर आफ्नो पितासँग, र गुप्तमा तिम्रो प्रार्थना देख्नुहुने तिम्रो परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ भनेर येशू प्रभुले भन्नुभयो। प्रियहरू, फेरि मैले यो कुरा भन्न खोजेको होइन कि तपाईँले भिडभाडमा धेरै मानिसहरूको जमघटमा गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न भन्न खोजेको चाहिँ होइन, सुन्नुहुन्छ। तर पनि हामीले धेरै मानिसहरूको बिचमा प्रार्थना गर्दै गर्दा कतिचोटि हाम्रो प्रार्थना चाहिँ भट्किरहेको हुन्छ, त्यहाँ धेरै मानिसको हल्लाले गर्दाखेरि त्यहाँ हामीलाई डिस्टर्ब भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जब तपाईँ एकान्तको प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। प्रियहरू, अब हामी हेर्नेछौँ 4 नम्बरमा के छ त। 4 नम्बरमा कस्तो प्रार्थना गर्दा प्रभुले छिटै सुन्नुहुन्छ त भन्दा प्रियहरू, जब तपाईँ आवश्यकताको प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। कतिजनाले चाहनाको प्रार्थना गर्नुहुन्छ। प्रियहरू, चाहना र आवश्यकतामा धेरै फरक छ। प्रिय, तपाईँलाई 500 रुपियाँको एकदमै खाँचो छ र तपाईँ प्रार्थना गर्दै गर्दाखेरि तपाईँ 1000 रुपियाँ, 2000, 5000 प्रभुसँग माग्नुहुन्छ भने यो तपाईँको आवश्यकताको प्रार्थना हुँदैन, यो तपाईँको चाहनाको प्रार्थना हो। अनि यस्तो प्रार्थनाको उत्तर अलि ढिलो आउँछ। जब तपाईँलाई 500को आवश्यकता छ, तपाईँ 500 प्रभुसँग माग्नुहुन्छ भने तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। र तपाईँलाई म अर्को कुरा बताउन चाहन्छु। तपाईँको एक तलाको घर छ र तपाईँको परिवारलाई बस्नको निम्ति सहज छ, कम्फर्टेबल छ, तर पनि तपाईँ प्रभुसँग 2 तलाको घर माग्नुहुन्छ, 3 तलाको घर माग्नुहुन्छ भने यो तपाईँको आवश्यकता होइन, यो तपाईँको के हो त? चाहना हो। अनि यस्तो खालको प्रार्थनाको उत्तर अलि ढिलो आउँछ। तपाईँले याकुबको पुस्तक 4 अध्यायको 3 पदमा हेर्नुभयो भने त्यहाँनिर याकुबले लेखेका छन्, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। किन त भन्दा तिमीहरू आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ भनेर त्यहाँनिर याकुबले भनेका छन्। त्यस कारणले प्रियहरू, जब तपाईँ आवश्यकताको प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। अब हामी हेर्नेछौँ पाँचौँ नम्बरमा। पाँचौँ नम्बरमा के छ त, हामीले कस्तो प्रार्थना गर्दा प्रभुले छिटै सुन्नुहुन्छ त भन्दा प्रियहरू, जब हामी बिस्तारै प्रार्थना गर्छौँ नि, अनि यो बिस्तारै गरेको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ प्रियहरू। किनभने प्रियहरू, हाम्रो परमेश्वर नै गोलमालको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। त्यस कारणले येशू प्रभुले भन्नुभयो मत्ती 6:7 तिमीहरू प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थैमा नबरबराओ, धेरै शब्दमा बोल्दा तिमीहरूको सुनवाई हुन्छ भन्ने तिनीहरू विचार गर्दछन् भनेर येशू प्रभुले भन्नुभयो। भन्नुको मतलब के हो त भन्दाखेरि तिमीहरू प्रार्थना गर्दा एकदमै छिटो छिटो बरबराएर नगर, तिमीहरू चाहिँ बिस्तारै प्रार्थना गर। प्रियहरू, कतिचोटि हामी धेरै छिटो प्रार्थना गर्छौँ नि, अनि हामी बोल्ने कुराहरू पनि बोल्छौँ र नबोल्ने कुराहरू पनि बोली पठाउँदछौँ। हामी धेरै कुराहरू मिस्टेक गर्दछौँ बोल्ने कुरामा। त्यसकारणले परमेश्वर चाहनुहुन्छ, प्रभु येशू चाहनुहुन्छ कि तपाईँ र मैले बिस्तारै प्रार्थना गरेको। जब तपाईँ र म बिस्तारै प्रार्थना गर्छौँ नि, अनि तपाईँ र म सही शब्दहरूबाट हामी प्रार्थना गर्छौँ र यस्तो प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। प्रियहरू, अब हामी हेर्नेछौँ छैटौँ नम्बरमा। छैटौँ नम्बरमा के छ त? कस्तो प्रार्थना हामीले गर्दाखेरि प्रभुले छिटै सुन्नुहुन्छ त भन्दा प्रियहरू, जब हामी घरिघरि प्रार्थना गर्छौँ नि, बार बार प्रार्थना गर्छौँ नि, त्यसपछि हाम्रो प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। प्रियहरू, येशू प्रभुले नि 2 घन्टा सुत्नुहुन्थ्यो, धेरै पटक आफ्नो पितासँग प्रार्थनामा समय बिताउनुहुन्थ्यो। उहाँले घरिघरि प्रार्थना गर्नुहुन्थ्यो। अनि चेलाहरूलाई पनि उहाँले भन्नुहुन्थ्यो, उठ प्रार्थना गर, प्रार्थना गर भनेर बार बार उहाँले यो कुराहरू भन्नुहुन्थ्यो। तपाईँले मत्ती, मर्कुस, लुकाको पुस्तकमा हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, तिमीहरू कति सुत्छौ, उठ प्रार्थनामा लागिरह, प्रार्थना गर भनेको तपाईँले त्यहाँनिरै पाउनुहुन्छ। एउटा भनाइ छ नि, धेरै प्रार्थना धेरै शक्ति, छैन प्रार्थना छैन शक्ति। यसरी नै प्रियहरू, जब तपाईँ बार बार घरिघरि प्रार्थना गर्नुहुन्छ नि परमेश्वर पितासँग, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ र तपाईँले चाहेको भन्दा पनि अगाडि तपाईँको प्रार्थनाको उत्तर आउनेछ। प्रियहरू, अब हामी हेर्नेछौँ सातौँ नम्बरमा। सातौँ नम्बरमा के छ त प्रियहरू? सातौँ नम्बरमा छ, जब तपाईँ शुद्ध प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। अनि शुद्धसित प्रार्थना गर्नु भनेको के हो त भन्दाखेरि, जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ नि, तब बाहिरी कुराहरूलाई नसम्झिनुहोस्। जुन कुराहरूलाई प्रभु इन्कार गर्नुहुन्छ नि, घृणा गर्नुहुन्छ जुन कुराहरूलाई, त्यो कुराहरू आफ्नो दिमागमा नलिनुहोस्। ईर्ष्याको कुराहरू, डाहाको कुराहरू, क्रोधका कुराहरू होइन, रिसका कुराहरू, यो कुराहरूलाई मनमा दिमागमा कति पनि नलिनुहोस्। यो सबै कुराहरू आफ्नो दिमागबाट, आफ्नो मनबाट हटाइदिनुहोस् प्रियहरू। यो कुराहरूलाई नसम्झिनुहोस् तपाईँ कति पनि। तपाईँ चाहिँ आफ्नो ध्यान सिर्फ प्रभुतिर मात्रै केन्द्रित गर्नुहोस्। आफ्नो ध्यानलाई सिर्फ प्रभुतिर मात्रै लगाउनुहोस् र प्रार्थना गर्नुहोस्। र यस्तो प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। यो चाहिँ शुद्धको प्रार्थना हुन्छ प्रियहरू। जब तपाईँ यो प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थनाको उत्तर एकदमै छिटो आउनेछ। अब हामी हेर्नेछौँ आठौँ नम्बरमा। आठौँ नम्बरमा के छ त? हामीले कस्तो प्रार्थना गर्दा प्रभुले छिट्टै सुन्नुहुन्छ त भन्दा प्रियहरू, जब तपाईँ दयाको प्रार्थना गर्नुहुन्छ नि, अनि प्रभुले एकदमै छिटो तपाईँको प्रार्थना सुन्नुहुन्छ। अनि यो दयाको प्रार्थना कसरी गर्ने त भन्दा प्रियहरू, जब तपाईँ अरूको निम्ति, अरूको खातिर, अरूको भलाइको निम्ति, अरूको चङ्गाइको निम्ति जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। किनकि परमेश्वरको वचनले भन्छ, तिमीहरू असल हुनको निम्ति, तिमीहरू आशिषित हुनको निम्ति, तिमीहरू चङ्गाई हुनको निम्ति तिमीहरूले एक अर्काको निम्ति प्रार्थना गर। र जब तपाईँ यसरी दयाको प्रार्थना गर्नुहुन्छ अरूको भलाइको निम्ति भने तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ। अब हामी हेर्नेछौँ 9 नम्बरमा। 9 नम्बरमा के छ त? कस्तो खालको प्रार्थना हामीले गर्दा प्रभुले छिटै सुन्नुहुन्छ त भन्दा प्रिय, जब तपाईँ क्षमाको प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुनेछ। कतिचोटि हामीलाई आफ्नो विरोधीलाई, आफूलाई सताउनेहरूलाई, रुवाउनेहरूलाई, खेदो गर्नेहरूलाई क्षमा दिन एकदमै गाह्रो भइरहेको हुन्छ। हामीलाई त्यो मन त हुन्छ क्षमा दिने, तर पनि एकदमै कठिन भइरहेको हुन्छ। तर यस्तो अवस्थामा जब तपाईँ प्रभुसँग प्रार्थना गर्नुहुन्छ नि, प्रभु मलाई त्यो फलाना व्यक्तिलाई क्षमा दिने हृदय दिनुहोस्, उसलाई माया गर्ने हृदय दिनुहोस्, अनि तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुन्छ प्रिय। किनभने परमेश्वरको वचनले के भन्छ भनेपछि, तिमीहरूको ढुङ्गाको जस्तो हृदय झिकेर म तिमीहरूलाई मासुको हृदय दिनेछु भनेर परमेश्वरको वचनले भन्दछ। अनि जब तपाईँ यस्तो क्षमाको प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुनेछ। अब हामी दशौं नम्बरमा हेर्नेछौँ। अन्तिममा के छ त? कस्तो प्रार्थना हामीले गर्दा प्रभुले छिटै सुन्नुहुन्छ त भन्दा नम्रताको प्रार्थना। प्रियहरू, जब हामी नम्र भएर प्रार्थना गर्छौँ नि, अनि प्रभुले हाम्रो प्रार्थना एकदमै छिटो सुन्नुहुन्छ। तपाईँको प्रार्थनाको उत्तर एकदमै छिटो आउनेछ प्रियहरू। तपाईँले दोस्रो इतिहास 7:14 हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले भन्नुभयो, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने म उसको प्रार्थना स्वर्गबाट सुन्नेछु भनेर परमेश्वरले त्यहाँनिर भन्नुभएको छ। त्यसकारण प्रियहरू, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, आफूलाई नम्र बनाउनुहोस्, होच्याउनुहोस्, आफूलाई होचिएर प्रभुको नजिकमा जानुहोस्। तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु कि तपाईँ कुनै देशको राजाको अगाडि जाँदै गर्दाखेरि घमण्डले फुलेर आफूलाई प्रस्तुत गर्नुहुन्छ? पक्कै पनि गर्नुहुन्न। तपाईँ चाहिँ एकदमै नम्र भएर आफूलाई एकदमै सोझो बनाएर तपाईँ त्यहाँनिर जानुहुन्छ। त्यसरी नै जब तपाईँ परमेश्वरको अगाडि जानुहुन्छ नि, प्रभुले तपाईँको प्रार्थना अवश्य पनि तपाईँले चाहेको भन्दा पहिल्यै सुनेर तपाईँलाई उत्तर दिनुहुनेछ प्रियहरू। परमेश्वरको वचनले भन्छ, नम्रहरूलाई सहायता दिन म पृथ्वीभरि आफ्नो नजर राख्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण प्रियहरू, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, एकदमै नम्र भएर होचिएर प्रभुको नजिकमा जानुहोस् र तपाईँको प्रार्थना प्रभुले एकदमै छिटो सुन्नुहुनेछ। प्रियहरू, आजको वचनबाट मलाई विश्वास छ तपाईँ पक्कै पनि आशिषित हुनुभएको छ र मैले तपाईँलाई हामीले कसरी प्रार्थना गर्दा प्रभुले छिटै सुन्नुहुन्छ त भन्ने विषयमा 10वटा कुराहरू बताइदिएको छु। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुन्नुभएको छ। प्रभुले तपाईँको जीवनमा, तपाईँको परिवारमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। जय मसीह, गड ब्लेस you.